पाल्पा जिल्लाको कालीगण्डकी नदीको किनारामा अवस्थित नेपालको ताजमहल भनेर चिनिने रानिमहल सदरमुकाम तानसेनदेखि करिब 13 किलोमिटर पश्चिममा अवस्थित यो रानिमहल घुमौँ है त। दर्शकबिन, आज हामी यो रानिमहल घुम्न जाँदैछौँ। आदरणीय मेरा प्यारा प्यारा दर्शकबिन दाजुभाइहरूलाई म फेरि पनि द ठकुरी ब्लगको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज चाहिँ म तपाईहरूलाई फुल भिडियो ल्याएर आइसकेको छु मेरो युट्युब च्यानल the Thakuri ब्लगमा। म तपाईहरूलाई आज देखाउने छु रानिमहल पाल्पाको। साथीहरू, रानिमहल पाल्पाको आउनुहोस् घुमौँ, रानिमहल कस्तो छ। हाम्रो यात्राको सुरुवात हुन्छ सिधै खानीछापबाट, खानीछाप वडा नम्बर 4बाट हाम्रो यात्राको सुरुवात हुन्छ। मसँग हुनुहुन्छ मेरो प्यारो दाई अनि म छौँ। आज हामी दुई भाइको यात्रा भनेको सिधै रानीमहलसम्मको हुनेछ। हाम्रो बाइकको यात्रा रानीमहलसम्मको साथीहरू सुरु भइसकेको छ। आउनुहोस्, तपाईँहरूलाई रानिमहल कसरी जाने, तानसेनबाट कति समय लाग्छ, हामी त्यहाँ पुग्दा कति समय लाग्छ। रानिमहल भनेको एउटा नेपालको ताजमहल भनेर पनि चिनिन्छ। एकदमै हेर्नै पर्ने ठाउँ हो यो, नगई नहुने ठाउँ हो। एकदम आन्तरिक तथा बाह्य पर्यटकको लागि घुम्नै पर्ने ठाउँ पनि हो साथीहरू यो। त्यही भएर आज म मेरो दाईलाई, म चाहिँ धेरैचोटि गइसकेको छु, तर मेरो दाईलाई चाहिँ म आज पहिलोचोटि यो रानिमहल घुमाउन लग्दैछु। हाम्रो यात्रा नायरबाट भएको छ साथीहरू, नायरको चौपारी डाँडाबाट। चौपारी डाँडाबाट यो जाँदै गर्दा यो चाहिँ बाटो बिचमा आउने कच्ची सडक हो। हामी चाहिँ गाउँबाट जाने भएको कारणले साथीहरू कच्ची सडकको प्रयोग गर्नुपर्ने हुन्छ। तर तपाईँहरू बुटोलबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई कहीँ पनि कच्ची सडकको प्रयोग गर्नुपर्ने चाहिँ हुँदैन।
ऊ त्यो तानसेन हो, ऊ त्यो
हामी यहाँबाट तानसेन
हो त्यो
तानसेन बजार
जानेछौँ।
तानसेन बजार क्षेत्र हामी अब नजिकै छ, झन्डै 1 किलोमिटरभन्दा अलि बढी होला सायद।
तानसेनदेखि गोर्खेकोट भन्ने एउटा स्थान छ, त्यहाँबाट चाहिँ तल गएर त्यहाँको सबै ठाउँहरूको भिडियो
अलि बढी छ। तल
र माथि त्यो राष्ट्रिय झन्डा पनि देखिरहेको छ एउटा डाँडामा है, नेपाल हो
अनि कसरी जाने, त्यहाँ पुग्न कति समय लाग्छ भनेर त्यो ठाउँको
त्यहाँ पनि
भन्ने
सम्पूर्ण भिडियोहरू हामी तपाईँहरूको
जानेछौँ हामी, त्यहाँ पनि
गर्व छ।
सामुन्ने राख्ने कोसिस गर्नेछौँ।
जानेछौँ।
हामी त्यहाँ पनि जान्छौँ भन्ने आएको छ भाइबाट।
साथीहरू, let's go.
हामी अब त्यसपछि हामी लगत्तै रानी महलको यात्रामा हुनेछौँ। अनि पाल्पा दरबार कता छ?
पाल्पा दरबार पर बिचमा रातो देखिरहेको थियो, उसमा
ए, हामी त्यो पाल्पामै छ, त्यो तानसेन बजारमै पाल्पा दरबार रहेको जानकारी प्राप्त भएको छ।
बजारमा
यो डाँडाको नामै निलो डाँडा हो, यो सबै घर निना छन्।
निलो डाँडा।
यो हरियोसँग निलो कस्तो मेल खाइरहेको छ है, तर एउटा चाहिँ रातो घर आयो है।
यतापट्टि पनि एकदम रमाइलो छ यो तलतिर होइन,
यो ठ्याक्कै जस्ट पश्चिमतिर हो त्यो, हामी यो पूर्वतिर छौँ। पश्चिम धौलागिरी हेर्नु न यहाँ, आहा माछा पुछ्रेसँगै कति रमाइलो छ यहाँ। दसैँको पिङ पनि चुट्टिएको छैन, कस्तो रमाइलो छ जोस।
तलको यहाँको तराई माडी फाँट।
यो माडी भन्ने हो यो।
साथीहरू, हाम्रो चाहिँ कच्ची बाटोको यात्रा चाहिँ पुरा भइसकेको छ। फाइनल्ली हामीले चाहिँ अब कालो पत्रे भएको बाटो भेटाइसकेका छौँ र हाम्रो यात्रामा केही सहज हुने नै छ। सो गाइजहरू, तपाईँहरू हामी लिएर जानेछौँ। हामी यो ठाउँ भनेको चाहिँ चिलाङदी हो है त। यो चाहिँ चिलाङदी हो। चिलाङदी चाहिँ यहाँ चिलाङदीमा पसलहरू, बजारहरू, मतलब सानो तिनो बजार पनि छ। यो चिलाङदीबाट चाहिँ बिल्कुल राइट साइड जानुपर्ने हुन्छ, जुन चाहिँ तानसेन बजार मिल्छ। यहाँबाट गयो भने तानसेन बजार अनि भन्दा अलिकति यता अलि बजारमा चाहिँ पुग्न पर्दैन, किनभने पोखराबाट आउँदै हुनुहुन्छ भने पनि यताबाट आयो भने एकदमै छिटो हुन्छ, छोटो हुन्छ है। तानसेन बजारै पुग्न पर्दैन। अलिकति यता गोर्खाकोटबाट हामी सिधै तल झर्नेछौँ साथीहरू। त्यही भएर अब चाहिँ हाम्रो यात्रा रानिमहल पुग्नै लागिसकेका छौँ। थोरै मिनट मात्रै बाँकी छ। अब हामी रानिमहल तपाईँहरूलाई देखाउनको लागि एकदमै एक्साइटेड छौँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। हामीलाई फलो गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। एकदमै सब्सक्राइबको खाँचो छ होइन, सब्सक्राइब पुगिरहेको छैन, त्यही भएर चाहिँ भ्लगहरू जति हाले पनि भ्युजहरू गइरहेको छैन। अनि सब्सक्राइब चाहिँ तपाईँहरूले अल्छी नमानी सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। सो त्यही नै हो। अब हामी गोर्खेकोट पुगिसकेका छौँ। गोर्खेकोट यही हो है साथीहरू। गोर्खेकोट भनेको यही हो। अब गोर्खेकोटबाट हामी लेफ्ट मोडिनु पर्ने हुन्छ, यही हो है। सिधै अब रानी महलतिरको बाटो। अब चाहिँ एकदम साँगुरो छ बाटो चाहिँ, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। ठिक्क ठुलो गाडी आयो भनेपछि त्यही भएर अलिक कुनाबाट जानुपर्ने हुन्छ। यही बाटो हो, यो बाटो नछोडी आउनुभयो भने तपाईँ सिधै रानिमहल पुग्नुहुनेछ। यहाँ नजिक आइसकेपछि चाहिँ नझुक्किनु होला भन्न चाहन्छु। माथि चाहिँ रिडी जाने बाटो हो, तल जानु होला भन्न चाहन्छु। तल रानिमहल जान्छ है त साथीहरू। हामी चाहिँ यहाँ नजिक फाइनल्ली लडियो है, बाटो चिप्लो रहेछ, के भएर हो, सो केही पनि छैन। हामीले बाइक उठाइसकेका छौँ। अब यहाँबाट सिधै तल जानेछौँ है। हामी पनि कन्फ्युज भयौँ के माथि हो कि तल हो भन्दै कन्फ्युज भयो भने चाहिँ रोक्दाखेरि त्यहाँबाट लडिहाल्यो। यहाँबाट तल जाने सिधै अब रानिमहल मात्र 2 मिनटमा यहाँबाट। अब हामी रानीमहलमा आइसकेका छौँ साथीहरू। हेर्नुहोला रानिमहल कस्तो छ है, पुरा भिडियो हेर्नुहोला। साँच्चै रानिमहल एकदम बवाल छ, डेन्जर छ, राम्रो छ है साथीहरू। फाइनल्ली साथीहरू रानिमहल पुगिसकेका छौँ हामी। अब रानिमहल हो यो एरिया चाहिँ, रानीमहलको ब्याक ग्राउन्डमा हामी कम्पाउन्डमा पुगिसकेका छौँ। यहाँ नजिक चाहिँ बाइक पार्किङ गर्नेछौँ र हामी यहाँबाट भित्र जानेछौँ। यहाँ के लेखेको छ दाइले सो पढ्दै हुनुहुन्छ। अब यो चाहिँ रानीमहलको गेट
अब हामी पाल्पा अन्तर्गत रानी महलमा हामी जाँदैछौँ। अब टिकट चाहिँ माथिभित्रै लिने होला होइन। हामी यहाँ सिँढी चढिरहेका र यस्तो ढुङ्गाहरू हो यो पुरै, यो स्पेसल कटिङ ढुङ्गा हो यो,
भित्रै छ, भित्रै छ जस्तो लाग्यो कि मलाई। ढुङ्गा हो नि यो, यस्तो ढुङ्गा नै हुन्छ यहाँ।
एकदम ढुङ्गा।
यहाँबाट हो क्या दाइ? यताबाट हो। ऊ त्यहाँ क्या टिकटको व्यवस्था, यो भवन मात्रै हो के अरे, सङ्ग्रहालय छ
होइन, विदेश गएर पनि त उसको काम हातहरू भयो नि
त्यो टिकट काट्नु।
दुईजना हजुर 100 रुपियाँ।
हजुर टिकट
हामी दुई भाइ 50 रुपियाँ ओन्ली है।
50 रुपियाँमा रानिमहल घुमियो।
यहीँभित्रै छ यो शिव मन्दिर रहेछ यता।
के के छ
शिवको
भक्त तपाईँ पर्नुभयो, म परिनँ क्या रे।
मनले मानेपछि भयो होइन।
यस्तो छ है, अब भित्र चाहिँ यस्तो छ। यहाँ टिकामा यी फुलहरू फुलेर पलाएर फुल्ला नि त
एकदम फुल्छन् फुल्छन्, पानी सानी बिग्रिसकेको रहेछ है।
है। ए
एकदम जीर्ण अवस्थामा छ यो। यता खतरा छ, नजानु भन्ने।
माथि चाहिँ यहाँ आउनु दाइ। यो दुनियाँ तिमी पनि, यहाँबाट कालीगण्डकी हेर्न सकिन्छ।
ल
मोबाइल खस्यो भने त सिधै दाइ नदीमै खोज्नु जानुपर्ने रहेछ त्यहाँबाट।
अनि यता पारीको रिसोर्टबाट यताको भिडियो फोटो बनाउनु रहेछ क्या।
त्यहाँबाट मान्छेहरू यहाँ राति नाइट आउँछन् क्या सायद बस्न, प्रायः जस्तो धेरै जस्तो त्यस्तो पनि मोजा हानेर जान्छन्।
पारीको ल्याट्रिन बाथरुम हो।
हामी चाहिँ होइन है, त्यसमा पर्दैनौँ।
पनि मोजा हानेर जान्छन्, हामी चाहिँ होइन है, त्यसमा पर्दैनौँ।
यहाँबाट कालीगण्डकी उँधो गएको कि उँभो गएको यो पनि थाहा छैन यार।
तल आएर है।
ल ठिक छ, अब यताबाट पनि यहाँ यस्तो रहेछ, अनि यहाँ यस्तो छ,
अब यति भएपछि रानी खुसी नहुने कुरै भएन।
अनि यो साइड यस्तो यहाँ रुखहरू छ। सो गाइजहरू यही हो रानिमहल। अझै हामी सङ्ग्रहालयभित्र छिर्न बाँकी नै छ। यताबाट पनि उही म माथि चढेँ क्या हो, ए यस्तो छ है। यहाँ पछाडि साइड है यो
Take care, take care.
यस्तो छ। ल यहाँ ऱ्याफ्टिङ गर्छन् नि दाइ, डुङ्गाहरू अहिले छैन रहेछ, अहिले बर्खा भएर हो, डुङ्गै बगायो क्या। ल अब चाहिँ हामी यहाँबाट भित्र जाउँ न दाइ, यहाँ बस्ने ठाउँ बसौँ न त एकछिन, यहाँ बस्दैमा एकछिन थकाइ लाग्यो।
हामी अब थकाइ मारेको छौँ है, पसिना पसिना भएको छ। आहा, कति दामी छ है ठाउँ,
रानिमहल चस्मा लगाइदिनु न त कस्तो ह्यान्डसम देखिँदो रहेछ,
एकदम एकदम ह्यान्डसम मान्छे नै कुरै छोडाउँ क्या, कुरै छोडाउँ चक्रेका आत्मा अग्रेका भन्ने थियो त्यो।
कुरै छैन, यति ह्यान्डसम मान्छे हो तर खेर गएको कि खेर गएको मान्छे होइन म, यति ह्यान्डसम भएर पनि एकदम खेर गएको छु क्या दाइ, कि खेर गएको जस्तो लाग्दैन।
अब त्यस्तै हो, अब त्यो लाग्छ आफूलाई आफैलाई, हामी कसैको लागि महत्त्वपूर्ण पनि हुन सक्छौँ नि।
खेर गयो त्यही, खेर गयो कि बढी भयो त्यो पनि थाहा छैन है फेरि। कसैको लागि बढी भएको पनि हुन सकिन्छ, कसैको लागि खेर गएको पनि हुन सकिन्छ, कसैको लागि चाहिँ अब कम भएको पनि हुन सकिन्छ होइन। कोही त होला नि हामीलाई खास मान्ने, हाम्रा पनि मान्छेहरू, होइन दाइ कि छैनन्?
एकदम एकदम छन् होला,
100मा कमसेकम 1-2% त होला नि त हामीलाई पनि खास मान्ने, सम्झिने, माया पिरतीका कुरा गर्ने होइन। फलानु यस्तो थियो यार है बिचरा यार भन्ने पनि त होला नि, विनोद यस्तो मान्छे थियो एकचोटि होइन।
थियो नि हो, अस्ति नै हो।
विनोद यस्तो मान्छे थियो तर मलाई छोडेर गयो भन्ने केटीहरू पनि होला नि दाइको होइन।
एकदम एकदम।
हाम्रो पो कोही छैन यार, गाह्रो छ। ठोक्नुहोस् लाइक, अब तपाईँ पनि हुन सक्नुभयो भनेर भन्न। सो गाइजहरू अब यो अझै बाँकी छ है, हामी घुम्न जाऊँ घुम्न। ल हामी अझै जाने हो है त, भित्र छिरेका छौँ। यहाँ चाहिँ के रहेछ, यहाँ चाहिँ यस्तो राजा रानीकै फोटो होला नि होइन यिनीहरू,
त्यही हो,
फोटो खिचाउने है यस्तो छ। अब यहाँबाट अब माथि,
तलको लाइट बालिदिन्छ। संग्रहालयमा प्रवेश गर्दैछौँ। रानी महलको पुरानो काठको सयौँ वर्षदेखि पुरानो 1900 कति भनेको छ, 55 कति भनेको
त्योभन्दा माथि के छ यो 45 54
54बाटै बनेको हो। कागज लगाएर
रानिमहल भन्दिन म भन्ने गीत के कारण बनायो? यो सङ्ग्रहालय हो नि त। यहाँ पुरानो काँसोहरू एकदम पाइन्छ है, यहाँ पुरानो काँसोहरू, करोडौँका मूर्तिहरू, यिनीहरू अरबौँ रुपियाँमा बिक्री हुन्छन् भनेर फेरि चोर्न नआउनु होला। एकदम पुरानो पुरानो यस्तो यस्तो छ। यहाँ शङ्ख हेर्नु, सङ्ग्रहालय यस्तो छ है। यस्तो छ मूर्तिहरू, के हुन् के हुन् है,
हिँड्न मनाइ छ लेखाएको छ, तर हामी त्यो अनुमति मागेको थियौँ है।
यस्तो हो। टक्क डङ्ग डुङ्ग लगाएर यता छेदिउँ न त। यो यस दमाया मोड छ क्या यसबाट होइन, दमाया मोड छ होला यताबाट, यतैबाट आएको होइन हामी।
बाहिर जाउँ न त एकछिन। बाहिर के छ? बाहिर पनि मान्छेहरू मात्रै छ त। यहाँबाट तल चाहिँ यस्तो देखिँदो रहेछ। यस यहाँ झुलङ्गे पुलमा जान बाँकी छ अझै, यहाँ जाने हो। यस्तै नै हो। Is good गाइजहरू। अब
यति हो।
माथि जान मिल्दैन होला होइन? मिल्दैन होला। यहाँ बाहिर तल अब
ती राम्रा राम्रा मान्छेहरू आएछन् होइन, त्यही भएर
फोटो खिच्ने कार्यहरू धमाधम भइरहेछ। यतिखेर रानीलाई खुसी पार्न होइन, यो त रानीको वियोगमा हो नि दाइ। रानी मरेको कारण रहेछ नि त यो बनेको त,
उहाँको एउटा वचन रहेछ, म यस्तो बनाउँछु तिम्रो रूपमा भनेर।
बनाउने भनेर। सो गाइजहरू, रानी महलको फुल भलक चाहिँ यही नै हो। अब
तेजनारायण के भनेको चाहिँ तेजकुमारी,
तेजकुमारी,
रानी तेजकुमारीको बिहे भएर चाहिँ खडक शमशेरले चाहिँ यो 28 वर्षपछि पत्याग भएपछि अनि यो बनाएको रहेछन् है।
हजुर,
हामीले अब अध्ययन गरे अनुसार त्यो देखियो। अब खासै धेरै त केही छैन।
5 वर्ष लाएर बनाएको रहेछ होइन।
विदेशी इन्डियाबाट चाहिँ कारिगरहरू
भारतको ताजमहल जस्तैको डिजाइनमा बनाउने एउटा वचन दिए अनुसार उसले भारतबाट इन्जिनियर झिकाएर नेपालको ताजमहल भनेर फेरि रानी महललाई चिनिन्छ है।
यस्तो बनाएको रहेछ। यसलाई ताजमहल भनेर पनि चिनिन्छ है त।
यो पाल्पामा अवस्थित छ है त। ल दर्शकबिन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँसम्म हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा।